के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेशा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाईँ कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिनार टिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। आज म नयाँ वर्ष विक्रम सम्वत 2075 सालको राशिफल लिएर तपाई सामु उपस्थित भएको छु। हाम्रो जीवनमा ग्रहहरूको प्रत्यक्ष प्रभाव रहेको हुन्छ। यदि पहिले नै आउने समयबारे शुभ अशुभ जानकारी भएमा सचेत भएर काम गर्न सकिन्छ। यो वर्षको राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशिका लागि यो वर्ष मुख्य ग्रहहरू शनि भाग्यस्थानमा रहेका छन्, बृहस्पति सातौं भावमा, राहु चौथो र केतु दशौं भावमा रहनेछन्। समग्रमा हेर्दा यो वर्ष मेष राशिका लागि शुभ रहनेछ। वर्षको सुरुवातमा बोलीको प्रभाव बढ्नेछ भने व्यापार व्यवसायबाट पनि राम्रो फाइदा हुने देखिन्छ। देशका विभिन्न ठाउँमा यात्रा हुनेछ भने देश बाहिरको यात्रा समेत फलदायी हुने देखिन्छ। साझेदारीबाट नयाँ कार्यको सुरुवात हुनेछ। परिवारबाट सहयोग प्राप्त हुनेछ। कार्तिक महिनादेखि विद्यार्थीको पढाइमा कमजोरी हुन सक्छ। विशेष गरी आफ्नो पढाइमा ध्यान दिनुहोला। मध्यम उमेरका व्यक्तिमा मोटोपनको समस्याले सताउन सक्नेछ। आफ्नो खानपान र व्यायाममा विशेष ध्यान दिनुहोला। तपाईका लागि शुभ अङ्क 9, 18, 27, शुभ रङ रातो र सुनौलो, शुभ बार मंगलबार र बिहिबार, शुभ दिशा पूर्व रहनेछ भने शुभ रत्न मुगा हो। वृष राशि। वृष राशिका व्यक्तिका लागि यो वर्ष मुख्य ग्रहहरू शनि आठौं भावमा, बृहस्पति छैठौं भावमा, राहु तेस्रो र केतु भाग्यस्थानमा रहनेछन्। वृष राशिका व्यक्तिलाई यो वर्ष मिश्रित फल प्राप्त हुने देखिन्छ। वर्षको सुरुवातमा हेर्दा तपाईको कार्यको अरूले प्रशंसा गर्ने योग छ। कुनै पनि कार्यमा साहस तथा पराक्रम बढ्ने देखिन्छ। फेसन तथा श्रृङ्गार सम्बन्धी व्यापार व्यवसायबाट बढी फाइदा हुनेछ। वृष राशिलाई अढैया शनिको प्रभाव रहने हुनाले विरोधीहरू बढ्ने, कार्यमा अनावश्यक बाधा अडचनहरू आउन सक्ने र सामान्य चोटपटकको पनि सम्भावना भएकाले सचेत रहनु आवश्यक छ। तपाईका लागि शुभ अङ्क 6, 15 र 24, शुभ बार शुक्रबार र बुधबार, शुभ रङ सेतो र आकाशे, शुभ दिशा दक्षिण र शुभ रत्न हिरा हो। मिथुन राशि। मिथुन राशिका लागि यो वर्ष मुख्य ग्रहहरू शनि सातौं भावमा, बृहस्पति पञ्चम भावमा, राहु द्वितीय र केतु आठौं भावमा रहनेछन्। समग्रमा हेर्दा मिथुन राशिका लागि यो वर्ष मिश्रित रहने देखिन्छ। बौद्धिक क्षमता बढ्नेछ। आफ्ना सन्तानबाट सुख मिल्नेछ। विद्यार्थीको अध्ययन कार्य पनि सफल रहने देखिन्छ। विशेष गरी आर्थिक कारोबारमा समस्या आउनेछ। आफ्नो जीवनसाथी दूरी बढ्न सक्नेछ भने स्वास्थ्य सम्बन्धी समस्या आउन सक्ने देखिन्छ। तपाईका लागि शुभ अङ्क 6, 15 र 24, शुभ बार बुधबार र आइतबार, शुभ रङ हरियो र सुन्तला, शुभ दिशा पश्चिम हुनेछ भने तपाईका लागि शुभ रत्न पन्ना हुनेछ। कर्कट राशि। कर्कट राशिका लागि विक्रम सम्वत 2075 हेर्दा यो वर्ष मुख्य ग्रहहरू शनि छैठौं, बृहस्पति चौथो, राहु शिर र केतु सातौं भावमा रहनेछन्। समग्रमा हेर्दा यो वर्ष कर्कट राशिका लागि शुभ रहनेछ। समाजमा इज्जत र प्रतिष्ठा बढ्नेछ। नोकरी तथा पेसामा सफलता मिल्नेछ। आर्थिक अवस्थामा सुधार हुनेछ। धार्मिक तथा मनोरञ्जनात्मक यात्रा हुनेछ। विदेश यात्राको योग छ। शत्रुहरू पनि पराजित हुनेछन्। आफ्नो जीवन साथीको स्वास्थ्यमा केही समस्या देखिन सक्छ। तपाईका लागि शुभ अङ्क 2, 7 र 11, शुभ रङ सुन्तला र सेतो, शुभ बार सोमबार र बिहिबार, शुभ दिशा उत्तर रहनेछ भने तपाईको लागि शुभ रत्न मोती हो। सिंह राशि। सिंह राशिका लागि यो वर्ष मुख्य ग्रहहरू शनि पञ्चम भाव, बृहस्पति तृतीय, राहु बाह्रौं र केतु छैठौं भावमा रहनेछन्। समग्रमा हेर्दा सिंह राशिलाई यो वर्ष शुभ रहनेछ। आम्दानीका स्रोतहरू बढेर जानेछन्। स्वास्थ्य अवस्थामा महत्त्वपूर्ण सुधार भएर जानेछ। विद्यार्थीले पढाइमा सफलता प्राप्त गर्ने योग छ। प्रेम तथा पारिवारिक जीवन पनि सुमधुर रहने देखिन्छ। व्यापार व्यवसाय हेर्दा कृषि सम्बन्धी कारोबारबाट बढी फाइदा हुनेछ। बाह्रौं भावमा राहुको प्रभाव रहने हुनाले अनावश्यक कार्यमा एक्कासी खर्च हुने र विवादमा पर्न सक्ने भएकाले सचेत रहनु आवश्यक देखिन्छ। तपाईका लागि शुभ अङ्क 1, 4 र 10, शुभ बार आइतबार, शुभ रङ सुनौलो र रातो, शुभ दिशा पूर्व हुन् र शुभ रत्न माणिक हो। कन्या राशि। कन्या राशिका लागि यो वर्ष मुख्य ग्रहहरू शनि चौथो भावमा, बृहस्पति दोस्रो भाव, राहु 11औं भाव र केतु पञ्चम भावमा रहनेछन्। समग्रमा हेर्दा कन्या राशिका लागि यो वर्ष उपलब्धिमूलक रहनेछ। बोलीको प्रभावले महत्त्वपूर्ण कामहरू बन्नेछन्। आम्दानीका नयाँ स्रोतहरू देखा पर्नेछन्। नोकरीमा सफलता मिल्नेछ। व्यापार व्यवसायबाट सोचे अनुरूप सफलता मिल्नेछ। विदेश यात्राको अवसर जुट्नेछ। चिट्ठा पर्ने एवं अचानक लाभको सम्भावना छ। कन्या राशिलाई यो वर्ष अढाइया शनिको प्रभाव रहने हुनाले काममा ढिलासुस्ती हुने, मानसिक चिन्ता बढ्ने एवं सञ्चित धनको नाश गराउन सक्छ। शनि जप एवं देवी पूजा गर्नु उत्तम हुनेछ, तर जन्मकुण्डलीमा शनि बलवान भएमा खराब फल प्राप्त हुने छैन। तपाईका लागि शुभ अङ्क 5, 14 र 23, शुभबार बुधबार, शुभ रङ हरियो र सुन्तला, शुभ दिशा दक्षिण र शुभ रत्न पन्ना हो। तुला राशि। तुला राशिका लागि यो वर्ष मुख्य ग्रहहरू शनि तेस्रो भावमा, बृहस्पति शिरमा, राहु दशौं र केतु चौथो भावमा रहनेछन्। समग्रमा हेर्दा यो वर्ष तुला राशिका लागि राम्रो वर्ष रहेको छ। आम्दानीका रहेको छ। धन सम्पत्ति बढेर जानेछ। अधुरा कामहरू पुरा हुनेछन्। नयाँ साथी एवं नयाँ परिवेशमा काम गरेर आफूलाई प्रमाणित गर्ने अवसर हुनेछ। विद्यार्थीहरूका लागि अनुकूल समय रहनेछ। अध्ययनका लागि विदेश यात्राको योग छ। सामाजिक तथा धार्मिक कार्यमा मन जानेछ। व्यापार व्यवसायबाट लाभ हुनेछ। पारिवारिक सम्बन्ध सुमधुर हुनेछ। विशेष गरी साउन, पुस र चैत महिना बढी फलदायी रहेका छन्। चौथो भावमा केतुको प्रभाव रहने हुनाले बुबा आमाको स्वास्थ्यमा समस्या देखिने र घर जग्गा सम्बन्धी विवाद हुन सक्छ। तपाईका लागि शुभ अङ्क 6, 15 र 24, शुभ बार शुक्रबार, शुभ रङ निलो र हरियो, शुभ दिशा पश्चिम र शुभ रत्न हिरा हो। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो वर्ष मुख्य ग्रहहरू शनि द्वितीय भाव, बृहस्पति बाह्रौं, राहु नौ र केतु तेस्रो भावमा रहनेछन्। समग्रमा हेर्दा यो वर्ष वृश्चिक राशिका लागि मिश्रित रहने देखिन्छ। योजना अनुसार कार्य सफल हुनेछन्। नोकरीमा बढुवा हुनेछ। व्यापार व्यवसायबाट लाभ हुनेछ। विद्यार्थीहरूका लागि पनि उत्साहजनक समय रहनेछ। परिश्रम अनुसार उच्च अङ्क ल्याउन सफल हुनुहुनेछ। परिवारमा माङ्गलिक एवं धार्मिक कार्यहरू हुनेछन्। वैदेशिक क्षेत्रबाट लाभ हुनेछ। नयाँ कार्यको थालनी हुनेछ। तुलनात्मक रूपमा वैशाख, असोज र माघ महिना लाभदायक रहेका छन्। वृश्चिक राशिलाई शनि साढे सातीको प्रभाव रहेकाले जन्मकुण्डलीमा शनि कमजोर वा अशुभ भएमा कार्यमा ढिलासुस्ती, मनमा अशान्ति एवं सञ्चित धनको नाश हुन सक्नेछ। तर यदि शनि बलवान भएमा यो खराब प्रभाव प्राप्त हुने छैन। यसका लागि शनिको जप, आराधना तथा देवी पूजा गर्नाले खराब प्रभाव कम हुनेछ। तपाईका लागि शुभ अङ्क 9, 18 र 27, शुभबार मङ्गलबार, शुभ रङ रातो, शुभ दिशा उत्तर र शुभ रत्न मुगा हो। धनु राशि। धनु राशिका लागि यो वर्ष मुख्य ग्रहहरू शनि शिरमा, बृहस्पति लाभ स्थानमा, राहु आठौं भाव र केतु द्वितीय भावमा रहनेछन्। समग्रमा हेर्दा धनु राशिलाई यो वर्ष शुभ रहने देखिन्छ। लामो समयदेखि अड्किएर रहेका कामहरू बन्नेछन्। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। यद्यपि शिरमा शनिको प्रभाव रहनाले बढी रिस उठ्न सक्छ, जसले गर्दा टाउको दुख्ने समस्या बढ्नेछ। त्यसैले आफ्नो संवेगलाई नियन्त्रण गर्नु उत्तम हुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायबाट बढी लाभ हुनेछ। अध्ययन कार्य सफल रहनेछ। धार्मिक तथा सामाजिक क्षेत्रमा काम गरे बापत सम्मान मिल्नेछ। तुलनात्मक रूपमा जेठ, कार्तिक र फागुन महिना लाभदायक रहेका छन्। धनु राशिलाई मध्य शनि साढे सातीको प्रभाव छ। त्यसैले जन्मकुण्डलीमा शनि कमजोर हुने व्यक्तिलाई अनावश्यक झमेला, कार्यमा ढिलासुस्ती एवं धन नाश हुन सक्छ। शनिको जप गर्नु उत्तम हुनेछ। तपाईका लागि शुभ अङ्क 3, 12 र 21, शुभ बार बिहिबार र शुक्रबार, शुभ रङ बैजनी, रातो र गुलाबी, शुभ दिशा पूर्व र शुभ रत्न पुष्पराज हो। मकर राशि। मकर राशिका लागि यो वर्ष मुख्य ग्रहहरू शनि व्यय भावमा, बृहस्पति कर्मस्थानमा, राहु सप्तम स्थान र केतु शिरमा रहनेछन्। समग्रमा हेर्दा यो वर्ष मकर राशिका लागि शुभ फलदायी रहेको छ। कर्मस्थानमा बृहस्पतिको प्रभावले नोकरीमा सफलता प्राप्त हुनेछ। व्यापार व्यवसायबाट लाभ हुनेछ। अचानक धन लाभ हुने देखिन्छ। सन्तानबाट उचित सहयोग पाउनुहुनेछ। विद्यार्थी वर्गका लागि सकारात्मक समय रहनेछ। प्रेम तथा वैवाहिक जीवन सफल रहनेछ। मकर राशिलाई शनि साढे सातीको प्रभाव रहनाले काममा ढिलासुस्ती, आफन्तबीच वैरभाव एवं धन हानि हुन सक्नेछ। शनि जप एवं हनुमान चालिसा पाठ गर्नु शुभ हुनेछ। मकर राशिका लागि शुभ अङ्क 1, 4 र 8, शुभ बार शनिबार, शुभ रङ खैरो र निलो, शुभ दिशा दक्षिण र शुभ रत्न नीलम हो। कुम्भ राशि। कुम्भ राशिलाई यो वर्ष मुख्य ग्रहहरू शनि लाभ स्थानमा, बृहस्पति भाग्यस्थानमा, राहु छैटौँ र केतु व्यय भावमा रहनेछन्। समग्रमा हेर्दा कुम्भ राशिलाई फलदायी वर्षको रूपमा लिन सकिन्छ। व्यापार व्यवसायबाट लाभ हुनेछ। यो वर्ष नयाँ कार्यको थालनी हुनेछ। साझेदारीमा गरिएका कामहरू सफल हुनेछन्। नोकरीमा उपयुक्त काम गर्ने वातावरण हुनेछ। कर्जा वा सापटी लगेको रकम फिर्ता हुनेछ। विद्यार्थीको पढाइमा सुस्तता आउन सक्छ। ध्यानपूर्वक अध्ययन गर्नुहोला। प्रेम सम्बन्धमा पनि केही उतार चढाव आउन सक्छ। तुलनात्मक रूपमा वैशाख, साउन र मङ्सिर महिना बढी लाभदायक रहेका छन्। तपाईँका लागि शुभ अङ्क 4, 8 र 13, शुभ बार शनिबार र आइतबार, शुभ रङ खैरो र निलो, शुभ दिशा दक्षिण र शुभ रत्न नीलम हो। मीन राशि। मीन राशिका लागि मुख्य ग्रहहरू शनि कर्मस्थानमा, बृहस्पति आठौँ भावमा, राहु पञ्चम भाव र केतु लाभ स्थानमा रहनेछन्। समग्रमा हेर्दा यो वर्ष मीन राशिका लागि शुभ रहनेछ। जग्गा जमिन तथा सवारी साधन किन्ने योग छ। व्यापार व्यवसायबाट लाभ हुनेछ। देश विदेशको यात्रा हुनेछ। यात्राबाट महत्त्वपूर्ण उपलब्धि हात पार्न सक्नुहुनेछ। स्वास्थ्य अवस्था मजबुत रहनेछ। यो वर्ष नयाँ कार्यको थालनी हुनेछ। राहुको पञ्चम भावमा गोचर हुनाले आफूले गरेको निर्णयमा पछुताउनु पर्ने हुन सक्छ। त्यसैले निर्णय गर्नु पूर्व राम्रो सोच विचार गर्नुहोला। सन्तानको स्वास्थ्यमा कमजोरी देखिन सक्छ। विद्यार्थीको पढाइमा मन नजान सक्छ। तुलनात्मक रूपमा भदौ, पुस र माघ महिना शुभ रहेका छन्। तपाईँका लागि शुभ अङ्क 3, 7 र 12, शुभ रङ बैजनी र हरियो, शुभ बार शुक्रबार र सोमबार, शुभ दिशा उत्तर र शुभ रत्न पुष्पराज हो। ग्रहको खराब प्रभाव कम गर्न आफ्नो इष्टदेवको पूजा आराधना गर्नु, स्वच्छ आहार विहार गर्नु, सकारात्मक सोचको विकास गर्नु र समाजसेवा तथा आफ्नो गच्छे अनुसार दान गर्नु उत्तम हुनेछ। तपाईलाई यो प्रस्तुति मन परेमा वा अरूलाई पनि यो उपयोगी हुन्छ जस्तो लागेमा सेयर गर्न नभुल्नुहोला। कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। तपाईको यो वर्ष विक्रम सम्वत 2075 साल शुभ रहोस्। धन्यवाद। नमस्कार।